आज यसरी बेल्चा अनि गैँती चलाएर काम गर्दाखेरि कस्तो महसुस भयो?
पहाडको याद आयो।
पहाडको याद आयो? पहाडतिर एकदम काम गर्छ नि त होइन यसरी। अनि यो काम गर्नुपर्ने रहेछ खास, पढेर मात्रै नहुने रहेछ
हो, पढ्ने रहेछ। पढ्नै काम गर्नुको लागि पढेको हो।
हो।
धानको बालालीमा झुलझुलो माया देखे त्यसैमा मन भुलो साइलालाई आइया साइलालाई।
कडै आयो क्या।
ल अगाडि बढ्न सक्छु, गर्छु, हुन्छ भन्दै अगाडि बढ्ने प्यार र पर। सानो नानी आयो। ल यो भयो अब है, यो एकजना बेल्चा मास्टरले यो सफा गर्नु। ल औजार बोकेर अगाडि अगाडि धुप्रो भोल्युम। ल कता हो, कता हो? ल आउँदैछौँ हामी कुलै। ल कुलै कुलो आउँदैछ।
ल
धानको बाला आलीमा छोटो छ, धानको बाला आलीमा छोटो छ, खिच फोटो सम्झना छोटो छ।
हुर हुर
तिरी तिरी नबजाऊ बिनायो, तिरी तिरी नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो आइया धानको बाला आलीमा झुलझुलो, धानको बाला आलीमा झुलझुलो, माया देखे त्यसैमा मन भुलो साइलालाई आइया साइलालाई।
सैला दाइ कडै आयो क्या। ल ठिक छ, रेडी 1 2 3 है। आमा कस्तो कस्तो पोज दिएको त। ल भिडियोमा छ नि, फेरि आउँछ, भिडियोमा छ, आउँछ। ल मिनु आर्ट है।
पानी।
तिमी कुन स्कुलबाट आएको?
धरान मेगा हिमालयन।
के?
धरान मेगा हिमालयन।
अनि श्रमदानमै हो सबैजना?
हजुर।
हजुर।
जम्मा कतिजना सङ्ख्यामा आएको छ?
एटको दुई तिनजना अनि 9, 10 अनि कलेजकोहरू
40 जना जति।
जस्तै स्कुलले ल्याएको कि आफ्नो खुसीले आएको?
स्कुलले।
ए स्कुलले नै श्रमदान जानुपर्छ भनेर हो।
हजुर। अनि इन्ट्रेस्टेड।
अनि यो हो। अनि अहिलेसम्म कतिचोटि भयो श्रमदान गरेको?
फर्स्ट टाइम हो।
पहिलोचोटि।
हजुर।
अनि आज कस्तो फिल भइरहेछ यसरी श्रमदान गर्नु? यसरी श्रमदान गर्दा कस्तो फिल भइरहेछ?
दामी।
कहिले गरेको थियो पहिले?
हाइकिङहरू चाहिँ गएको थियौँ, हिँडेको थियौँ।
हिँडेको मात्रै हो। अनि आज यसरी बेल्चा अनि गैँती चलाएर काम गर्दाखेरि कस्तो महसुस भयो?
पहाडको याद आयो।
पहाडको याद आयो? पहाडतिर एकदम काम गर्छ नि त होइन यसरी। अनि यो काम गर्नुपर्ने रहेछ खास, पढेर मात्रै नहुने रहेछ
हो, पढ्ने रहेछ। पढ्नै काम गर्नुको लागि पढेको
हो।
हो त। अनि पछि जागिर कामै गर्नु पऱ्यो नि पढेर पनि।
जागिर पछि पाएन भने त के गर्ने भने जस्तो हो।
पढ्नै काम गर्नुको लागि हो नि त, पढेरै काम गर्ने हो।
अनि स्कुलको टिचरहरू पनि आउनु भएको छ?
हजुर।
हजुर।
जम्मा टोटली कतिजना विद्यार्थी अनि कतिजना टिचर आउनु भएको छ?
टिचर्स दुईजना जति, तिनजना।
तिनजना।
विद्यार्थी
अनि म्याम नै आउनु भएको छैन।
चारजना हुनुहुन्छ।
चारजना टिचर्स अनि 40-41 जना स्टुडेन्टहरू होला।
विद्यार्थी। तिमी कतिमा पढ्छौ?
हामी नाइनमा।
सबै 9 क्लासको हो?
8, दुईजना एटमा।
ए 8को। भाइ कतिमा पढ्छौ?
9 8।
कलेज हो, कलेज।
ए भाइ
ए यता हो यता।
यो कलेजमा चाहिँ हो? ए 12। अहिले सानो देखिन्छ भर्खर, म त 8 9मा पढ्दै गरेको हो कि जस्तो देखेको कि होइन?
दाइले हेर्दा हेर्दै 12 पनि पास गर्नु आँट्नुभयो।
त्यही त नि। अनि यो श्रमदान गर्दाखेरि होइन के फाइदा हुन्छ? बरु घरमा बसेर पढ्यो भए दुई अक्षर जानिन्थ्यो होइन?
फाइदा एक्सर्साइज हुन्छ आफ्नो हेल्थको लागि।
प्र्याक्टिकल हुँदैछ हाम्रो।
ए प्र्याक्टिकल
यस्तो हुँदो रहेछ, यस्तो
यस्तो हुँदो रहेछ भने जे श्रमदान आउनु एकदम फाइदै छ होइन त।
फाइदै छ। नयाँ मान्छेहरूसँग भेटिन्छ, बोलिन्छ।
भेट भयो अनि प्र्याक्टिकल भयो।
जस्तै कि तपाईँलाई हामी
जस्तै मसँग पनि चिनजान भयो होइन। तिम्रो शुभ नाम भनिदेऊ न त।
मेरो गरिमा लिम्बू।
तिम्रो
सृष्टि राई।
तिम्रो
श्रेया लिम्बू।
तिम्रो?
मेरो आयुष
तिम्रो?
सुनसाङ राई।
भाइको?
शान्तनु चौधरी।
भाइको? भाइको नाम?
सुनिल शर्मा हो।
सुनिल शर्मा। ल, अन्तिममा एकमुष्ट भाइहरू जस्तै विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
हामीलाई
भाइहरू जस्तै विद्यार्थीलाई, भाइ बहिनीहरू जस्तै विद्यार्थीलाई के भन्न चाहनुहुन्छ? ल, एकजनाले भन्नु त।
अब हामी त जुनियरै छौँ नि त तपाईँभन्दा।
ल, बुनु भन्नु, भाइ भन्नु त। ल,
हाम्रो देशको विकासमा अगाडि हामीबाटै अगाडि बढ्नुपर्छ। सबैलाई अगाडि बढ्न प्रोत्साहन गर्न सबै विद्यार्थीलाई म आग्रह गर्छु।
तिम्रो पनि केही भन्नु छ?
सेम।
सेम हो। ल, अन्तिममा स्कुलको नाम भनिदेऊ त।
धरान मेगा हिमालयन।
यो कहाँनिर पर्छ?
नगरपालिकाको छेउमै।
नगरपालिका छेउमा। ए, नगरपालिका छेउ, मेयर साहबको छेउमा भएर पनि एकदम आउँ लागेको होला है श्रमदान त। ल, हस् त, धन्यवाद ल सबैजनालाई।
हुन्छ।
ठाउँ ठाउँ यसरी 100-150 जनाको टोलीहरू यसरी खनिराख्नु भएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो एक ठाउँ मात्रै होइन, धेरै ठाउँ यसरी सबैजना आफ्नो आफ्नो ग्रुप बनाएर काम गरिराख्नु भएको छ।
हाम्रो प्रतिस्पर्धा कोसँग? चाइना र इन्डियासँग। के को लागि? विकासको लागि। ल अगाडि अगाडि, स्याट अगाडि। ल सर र र र र र र र है, सर र जाने, सर र जाने है, सर र जाने अगाडि। सक्दिनँ यस्तो उस्तो भन्नै हुँदैन, त्यो सबै डिप्रेसन हो। सक्दिनँ भन्नै हुँदैन, सक्छु भन्नुपर्छ। के भन्नुपर्छ? ल अगाडि बढ्न सक्छु, गर्छु, हुन्छ भन्दै अगाडि बढ्ने हो। स्याट पर। सानो नानी आएछ। ल यो भयो अब है, यो एकजना बेल्चा मास्टरले ऊ सफा गर्नु। ल औजार बोकेर अगाडि अगाडि धुप्रो भोल्युम। ल
अलिअलि धेर गहिरो नदिनुहोस्, अलिअलि। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पनि श्रमदान भइरहेको छ। यसरी ड्रेन खन्ने काम यता पल्लोपट्टि झन् व्यापक भइरहेको तपाईँहरूलाई देखाउन गइरहेको छु।
पाइप तल लडाइदिएर माटो हाल्दा पनि आगोले भेट्छ। यो त धेरै गहिरो।